रेडी भयो। यो चाहिँ अचार, मासु र निम्टोला, हड्डीसँगको र हड्डी बिनाको।
जोइले त कुटाइदिनु भयो।
अर्कोसँग जानु नि अब।
है।
भाउजूले हेर्नु नि, यस्तो छिटो रोप्नु हुँदो रहेछ कि आमामामा, भाउजू अब खतरा। त्यसै गिलोले नाक लागेको छ हौ साह्रै।
म चाहिँ यो गिलो खानु मनपर्छ अझै निम्की। फाइनली साथीहरू, मैले चाहिँ कान चाहिँ पोलिसकेर अलिक धेरै डढेछ हौ। सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ रोपाइ छ हाम्रोमा। बिहान चाहिँ हल्का पानी परेको छ साथीहरू। अनि आज फुपूको रोपाइ छ, हाम्रो त होइन। अनि फुपूको रोपाइमा हामी आएको छौँ। हाई डार्लिङ, फुक्नु फुकौँ, पछि के भन्छ आगो फुक्नेतिर गयो भने त सिकिराख्नु परेन अहिले। हाँ।
Hello.
Guys, good morning.
Good morning.
सन्चै?
सन्चै।
यहाँ खाजा पकाउनु हामी चाहिँ यहाँ खाजा पकाउनुको लागि रेडी छ। खाजा भन्दा पनि हामी चाहिँ खानै दिने चलन छ यहाँ चाहिँ खाजा।
हुन्छ होला नि, चामल भात पकाउँदा हुन्छ।
होइन, सब्जी दाल सबै पकाउनु पर्ने हो त्यही। अब हामी चाहिँ जाने, यहाँ चाहिँ खानासाना रेडी गर्नु पर्ने। देउरानी फेरि कता गायब हुन्छ हुन्छ बिचरा, यस्तो ठुलो भान्सा खासै गर्दैन नि त, अनि जान्दैन ऊ चाहिँ, आतेर आतेर भइरहन्छ मेरो देउरानी चाहिँ। अब यहाँ हामी चाहिँ सघाउनुको लागि आएको छौँ। हामी नन्द भाउजू, जेठानी, देउरानी तिनजना मिलेर होइन।
म त उठ्ने बित्तिकै आएको आँखा।
मार्नुहुन्छ नि नानाले। अब हामी चाहिँ गाइस खाना पकाउँदै भिडियो बनाउँछौँ। हामी चाहिँ रोपाइको लागि यहाँ मासु धुन आएको डार्लिङ र म। यस्तै छ अब हाम्रो चाहिँ।
गाइजहरू, हामीले चाहिँ रोपाइको लागि सौदा लिएर आएको, हेर्नु न यहाँ। गाइजहरू हेर्नु न यहाँ, हामीलाई चाहिँ सामान लिएर आएको अरे। यहाँ भाउजू फुरुक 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 नाच्नु हुँदैछ है।
सानो हौ। गाइस, हाम्रो चाहिँ खेतालाको लागि तयारी पूर्वक हुँदैछ। यहाँ खाना पाएको, सब्जीहरू यस्तो छरपष्ट छ कि जिन्दगी गोरेटोमा। ए मामीहरूले उसले पानी अलिक काट्नु पर्थ्यो, त्यति नै गरेछ। यस्तै छ। के भन्छ सिरु? ए। गाइस, हामी चाहिँ धमाधम गर्दैछौँ। यहाँ सब्जी काटेको त्यत्तिकै छ। यहाँ लौका मासु नखानेलाई, अनि निउटोला यहाँ यस्तो बिजोग छ। यहाँ मासु पाक्दैछ साथीहरू, खाना पाकिसक्यो। अनि यहाँ दाल पाक्दैछ। र मेरो नन्दरानी अहिलेदेखि मसला पिसेको होइन भयो, त्यति धेरै मिठो बनाउनु हुँदैन, भरे भातले पुग्दैन नि, फेरि धेरै खाइहाल्नुहुन्छ र। त्यही भएर हामी धमाधम पाकिसक्यो लगभग। अब अचार बनाउनु र अलिकति मात्रै छ गाइस। यस्तो तुफानमा काम गर्दैछौँ कि हामी। देउरानी के हो आज घरमा रोपाइ हुँदाखेरि यस्तो हो? त्यसलाई यो सब्जी लगाइदेऊ न, लाइन आएको छ। ए लाइन छैन रहेछ, नभए नानीले फेरि यो च्याम्फेटी रुएर अरूतिर गाला बढाउँछु नि फेरि म। त्यही एक ठाउँ चुप लागि बस। गाई चाहिँ धमाधम सक्यो। लु आउनु आउनु छिटो। लगभग साथीहरू हामी चाहिँ अचार हाम्रो डियरले बनाइसकेको छोप्दैछिन्। एउटाले मसला पिसेको जस्तो लिएर फ्यालिदिइ पो हाल्छ त। सबैलाई आफ्नो आफ्नो पिर छ जिन्दगीमा। यम्मी यम्मी भयो अचार चाहिँ। अनि यहाँ दाल, खाना टक्क सब्जी पाकिसक्यो जिन्दगीमा। यहाँ सब्जी छ चुलै चुला। अब यस्तै खाना पकाएपछि लथालिङ्ग त हुने कुरा भइगयो साथीहरू होइन। चिटिक्क पारेर सजाएर त कहाँबाट गर्नु, अब पो सफा गर्ने हो त साथीहरू। खानासाना सबै रेडी भयो। अब म चाहिँ एकछिन धान रोपेको अब कति रोपिसक्नुभयो। म चाहिँ के भरे के भन्छ जमिनदारको छोरी छ त, म चाहिँ मालिकनी भएर हेर्नु जानुपर्छ साथीहरू। नाच न, पुरा नाच ल त। उसको मालु पा उयो के अरे सबै काम सकेको उपलक्ष्यमा नाच एकचोटि। भात सब्जी पाएको उपलक्ष्यमा। मन कोटेर हाल्दै तर मैले भ्लग बनाइदिनु पऱ्यो भनेको फेरि मोबाइल तेर्साएको देखेछ। गाई जिन्दगीमा चाख्दै बनाउँदै हुनुहुन्छ अचार चाहिँ। अनि यस्तो लु अब गाई चाहिँ हाम्रो चाहिँ सबै उयो पनि खाने अरे। हाम्रो चाहिँ सबै रेडी भयो। यो चाहिँ अचार, मासु र निम्टोला, हड्डीसँगको र हड्डी बिनाको। यहाँ मासु नखाने र ला छेउछेउमा राखिएछ है दाल अनि भात। ओइ 10 जनालाई भात पुग्छ यो? 10 जनालाई भात पुग्छ?
पुग्छ हौ, के भन्छ यार।
साथीहरू लु अब हामी चाहिँ रेडी भयौँ। अब म चाहिँ खेतमा जाने एकछिन, जमिनदारकै छोरी भएर।
खेत होइन, थेत भन न, थेत।
खेत नि त म राइनको खेतै भन्छ नि।
थेत भन न, थेत हौ, अमिसले, अमिसेकले, ए अमिसले। अमिसले।
नाम त मनमा के छ भन्ने कुरा त थाहा हुन्छ नि त हो।
अमिसले
गाई लु अब हामी चाहिँ लु खान लु गाई चाहिँ अब खेतालालाई दिनुभन्दा अगाडि हामीलाई दिनु अरे नखाएको यो मेरो देउरानी रिसाएर खोइ। यस्तो छ कि
हाम्रोमा त नमिठो हुन्छ
भयो।
के हो अरे? हाँ?
हाम्रोमा त कहिले पो खानु पो भन्नुहुन्न है।
ल, अनि के हुन्छ भन्दै थियौ?
नमिठो हुन्छ।
कड्याङ्गै दिनुपर्छ कि यस्तो बेलामा चाहिँ प्याक प्याक कि।
दिदी, यो यसको होइन?
अँ, त्यो मासुकै, ए त्यो उयोको, त्यो दालको, त्यो उयोको, त्यो पलेतो नखाने। अब हामी भान्से अगारमा त उसलाई दिनै पर्यो नि त खेतालालाई।
ए, थोरै मात्रै लगाइदिनु, दाल त मलाई मन पर्दैन नि। लु भयो। एकचोटि मात्रै म थोरै लगाएको जस्तो मात्रै।
जिन्दगीमा।
छोडिहाल्नु नि।
छोडी गरे के गर्नु? फिर्ता आउनु।
जानु।
जोइले त कुटाइदिनु भयो।
अर्कोसँग जानु नि अब।
है, हुन्छ, केही हुँदैन जिन्दगीमा। लु, नमिठो हुन्छ हाम्रोमा चाहिँ, कहिले खानुहुन्न भन्नु मेरो देउरानीले। अनि अब चाहिँ खाने अब।
लु।
लु गाइस, लु सक्यो, लु आउनु जाउँ। अब हामी चाहिँ खाइसक्यौँ साथीहरू। अनि अब चाहिँ हामी जाने खेत हेर्नु एकछिन चुसुक्क पुगेर नै। देउरानी बस ल, खाना दिनु सक्नु त भ्याउँदिनँ म।
हुन्छ, म आफै दिइहाल्छु नि। यति गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल।
दिदी र नन्द बहिनीलाई।
है।
यो अमिलो चाहिँ धेरै हो।
सोरसार सानासिनी गर, आमा छोरी मिलेर अब हामी चाहिँ जाने। एउटाले फेरि हड्डी टोकिसक्दैन जिन्दगीमा, के साह्रो मिठो लागेको। म त भ्लगमा हालिदिने हो नि त यत्तिकै। लु बस देउरानी, गएको हामी ल।
ए साथीहरू, हामी चाहिँ खेत गयो, खेत। खेत पनि होइन, खेत क्या, हामी चाहिँ खेत लाग्यो साथीहरू। अब तर खेत पनि हामीले थाहा छ कि छैन साथीहरू? हामी चाहिँ खेतमा आइपुग्न आँट्यौँ साथीहरू। खेत चाहिँ ऊ पारि छ कि, हामी जाँदैछौँ यहाँ बाटोमा। खेतालाहरू धान रोप्दैछन्, के को बसिराख्नु।
भ्लगभरि कचेरा कचेरा निस्क्यो।
फाइनली गाइस, हामी चाहिँ खेतमा आइपुगिसक्यौँ। खेतमा चाहिँ यस्तो छ कि तल रहेछ रोपाइ चाहिँ। फेरि के भयो? म त यस्तो हिलोमा त हिँड्नु पनि जान्दिनँ है गाइसहरू। कहिले हिँडेको भए पो। हात पोलो हौ खोर्सानीले।
साथीहरू, फेरि यो अहिले मैले हिँडिरहेको खेत गर्नु थियो नि त फुपूहरूले, अनि त्यही भएर त्यहाँ गएको। तर यसपालि फेरि अर्कै खेत गर्नुहुँदो रहेछ। अनि उता पर लाग्यो साथीहरू धान रोप्नको लागि एकैछिन भए पनि।
फाइनली साथीहरू, हामी चाहिँ खेतमा आइपुगेको छौँ। भाउजूले कट्टु सुर्काउनु हुँदैछ माथि माथि धान रोप्नुको लागि। साथीहरू, पानी परिरहेको छ, यस्तो छ, यस्तो रमाइलो छ कि धान रोप्नु। म चाहिँ भिडियो बनाउने मात्रै हो साथीहरू, होइन, मलाई चाहिँ धान रोप्नु पनि आउँदैन। अनि खेतहरू यस्तो छ है, यता रोपिसक्नु भएको रहेछ। अब यति मात्रै रोप्नु बाँकी रहेछ, छिटो सकेछ हौ यसपालि। यहाँ रोपाइ हुँदैछ साथीहरू। यस्तो मजाले रोप्नुहुन्छ कि म त जान्दिनँ रोप्नु पनि। म त भिडियो बनाउने मात्रै हो। भाउजू उता रोप्नु हुँदैछ छुप्पु छुप्पु गर्दै। होइन, छैन सुन्नुभएको। भाउजूले हेर्नु नि, यस्तो छिटो रोप्नु हुँदो रहेछ कि आमामामा, भाउजू अब खतरा खतरा हुनुहुन्छ नि हाम्रो भाउजू। यता पनि भ्याउनुहुन्छ, उता पनि भ्याउनुहुन्छ, खतरा हो हाम्रो भाउजू। रोप्नु पनि ठिकै, भात सब्जी पकाउनु पनि ठिकै, बजार डुल्नु पनि ठिकै, होइन, मसँग हिँड्नु पनि ठिकै, यता पनि ठिकै, यता रोपाइ हुँदैछ। रोप्नु हुँदैछ, खतरा पो रोप्नु हुँदो रहेछ भाउजूले पनि, एकदम छिटो। म हुनु भने चाहिँ त्यतिखेर यहीँ अल्मलिरहेको हुन्थ्यो होला। हेर्नु साथीहरू, यहाँबाट रोपेर, यहाँबाट रोपेर यहाँ सक्नु भइसक्यो। यहीँ बिउ बोकेर अब यतापट्टि जान आँट्नु हुँदैछ साथीहरू। म चाहिँ लड्छु होला टिकटक बनाउँदा, भिडियो बनाउँदा बनाउँदै। कस्तो भइरहेको छ भाउजू?
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ? अहँ, म त नरोप्ने, आउँदैन, रोप्दिनँ। अनि धमाधम रोपाइ भइरहेको छ। हामी चाहिँ खाना बनाएर यहाँ हेर्नु आएको अरे। भाउजू त्यहाँ रोप्नु थाल्नुभयो। अनि यता पनि रोप्नु हुँदैछ। बोजूले पनि छिट्टो रोप्नु हुँदो रहेछ। भाउजूले झन् एकदम छिट्टो। साथीहरू, फाइनल्ली रोपाइ सकेर भाउजू चाहिँ निस्केर हिँड्नु हुँदैछ टुई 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 पारेर। म चाहिँ यहाँ पानी पानी हेर्नु साथी, म चाहिँ कुलो कुलो हिँड्दैछु, किनभने खुट्टा पनि सफा हुन्छ होइन। अनि यहाँ काँडाले पनि घोच्दैन भनेर यताबाट हिँड्दैछु। भाउजू चाहिँ छोडेर जानु भइसक्यो मलाई।
हामी चाहिँ रोपाइ पनि सकेर हिँडेको, सक्नु आँटेको थियो नि त साथीहरू। म चाहिँ अब रोपाइ भन्दा पनि खाना पकाउनु चाहिँ खास गरी सघाउनु आएको, तर पनि अब वर्ष दिनमा अब एकचोटि रोपिदिउँ न भन्ने हिसाबले गर्दा चाहिँ आएको नि त। ओफ, गर्मी भएर मऱ्यो। अब हाम्रो गाडी चाहिँ फेरि एक देशमा, अस्ति चाहिँ यता पर खेत गर्नुहुन्थ्यो, अहिले चाहिँ यता तल गर्नुहुन्छ। तर कस्तो राम्रो भ्यू निस्केको हाम्रो ठाउँको। घर आइपुगेर घरमा पनि आमा र बाबालाई खाना बनाइसकेँ साथीहरू। अनि यहाँ खाना दिन लागेको, सुँगुरको मासु हतार हतार लिएर यहाँ रस लगाइदिएको त साथीहरू। यस्तो धेरै हतार भइसक्यो नि त, अब खाना दिने साथीहरू। म पनि अब साथीहरू, यस्तो धेरै गर्मी छ कि म चाहिँ खानासाना खाएर अनि यहाँ दिउँसो चारो काटेर यहाँ चारो बसाउँदैछु त्यो पाठाहरूलाई, यो ठुलोलाई। अनि अस्ति हामीले खोजेर ल्याएको चारपट्टि चाहिँ यहाँ सुकाएको, अहिले थोरै सुँगुर सर पुग्छ नि त, अनि थोरै ल्याए पनि अनि यो चाहिँ सुकाइरहेको साथीहरू। गर्मीले हैरान भइरहेछ। अब काम सक्दा अहिले 4 बज्यो, काम सक्दा 4 बजी साथीहरू। अब चाहिँ म जेनी डार्लिङकोमा जाँदैछु चटपटे खान। डार्लिङले चाहिँ चटपटे बनाएर पनि यहाँ मलाई रेडी, यहाँ मलाई ल्याइसक्नु भयो। अनि अब म चाहिँ चटपटे खाने। आउनु खाम दुईजनाले। बोल्नु त पर्छ जिन्दगीको गोरेटोमा।
हात दुखेर मर्नु आँटे।
कस्तो मिठो रहेछ।
मिठो? म त यसै गिलोले नाक लागेको छ हौ साह्रै।
म चाहिँ गिलो खानु मनपर्छ, अझै निम्की लगाएर खानु मनपर्छ, फेरि अल्छी लाग्यो निम्की लिन जानु जिन्दगीमा। मिठो हो। ओफ साथीहरू, यस्तो धेरै गर्मी छ कि खाना नखानु पर्यो भनेको। अनि फेरि सुँगुरको कान फुपूले ल्याइदिनु भएछ, सुँगुरको कान, अनि त्यो बनाउनु त पर्यो साथीहरू। आगोमा यस्तो धेरै हपहपी छ कि मैले चाहिँ धोएर यस्तो सफा बनाइसकेँ। अनि यहाँ चाहिँ कोइला चुल्हामा यस्तरी फिन्जाएर ड्याम कि ड्याम दिने हो क्या साथीहरू। रापले छिटो उयो हुन्छ नि त, पाक्छ। ओह, गर्मीले हैरान छ साथीहरू। यस्तो अँध्यारो भइसक्यो, यहाँ बत्तीको लाइटले मात्रै उज्यालो देखिरहेछ, अँध्यारो भइसक्यो साथीहरू। अनि यहाँ म चाहिँ मासु जस्तो कुरो छोड्ने कुरै भएन नि त, यति साह्रो पसिना आउँदैन भए पनि पकाउनु पर्ने त साथीहरू। यस्तै छ मेरो चाहिँ। अब तिम्रोमा घरबेटी हो, कहाँ हिँडेको राम्री राम्री भएर? मासु, मासु, तिम्रो सासूले ल्याइदिएको सोल्टिनी।
कति हो सेकुवा नि?
त्यही भएर डढेछ पो। आगो कोइला धेरै भएछ। कहाँ यति राम्रो भएर?
तपाईँलाई भेट्नु आएको नि, के तपाईँलाई भेट्नु?
हुँदैन, हुँदैन।
हेरौँ न। खान आइपुगेँ। यस,
रमाए। अब खानुपर्छ नि त नि हौ, खानुपर्छ। अनि फेरि तिम्रोमा मात्रै जानु पऱ्यो नि त नि।
यता र उता हो, जाउँ, यो खाइसकेर अनि फेरि हाम्रोमा गएर खाऊँ।
अनि मलाई पुऱ्याइदिन्छौ? ल, पुऱ्याइदिने मान्छे म त खानु त जहाँ गए पनि पछ्याइहाल्छु त।
ए, भरे के भन्छ यहाँ पुगेर? आधी बाटोदेखि त्यो अँध्यारोमा म कुदिहाल्छु।
ल, म
बाटोदेखि त्यो अँध्यारोमा म कुदिहाल्छु।
ल, म चाहिँ कुद्नु सक्दिनँ जस्तो लाग्यो। ल, आयो, हँसाउँछौ त मेरो देउरानीले, म कुदिहाल्छु अरे। म चाहिँ के कुद्नु सक्दिनँ र, खोया कि के हो लाग्यो। र नि, तिमीले पोल्यौ?
देउरानीसँग गफ गर्दा साथीहरू यहाँ कान चाहिँ पाकिसक्यो। अनि देउरानी चाहिँ गई साथीहरू। अनि म चाहिँ कानलाई काटकुट पारेर साँधेर रेडी गरेँ खानाको लागि।
फाइनली साथीहरू, मैले चाहिँ कान चाहिँ पोलिसकेर अलिक धेरै डढेछ हौ गाइज चाहिँ। अनि टमाटर, कोपी, प्याज लाएर र लसुन पोल्नु अल्छी लाग्यो साथीहरू। यस्तै छ, हात गम गम, हात चाहिँ सफाइ भइहाल्यो क्या। मुछ्नु पऱ्यो साथीहरू। खोर्सानी चाहिँ अब आमालाई निकालेर मात्र हाल्दिनँ नि त। अनि म चाहिँ अब रेडी भएर पनि मामसँग खाँदैछु, मामसँग खाँदैछु कानलाई यस्तो के भन्छ, म साँध्दा यस्तो मिठो भएको छ कि साथीहरू। अनि सब्जी पकाउनु अल्छी लागेर म चाहिँ यसो खाँदैछु। मासु त्यसो पनि मिठै हुन्छ, होइन र साथीहरू?
साथीहरू, खाना खाँदै आजको भ्लगबाट चाहिँ बाई बाई भन्न चाहन्छु। यस्तै छ मेरो भिडियो।